ल भयो, पुर्याउनु। फोटो खिचौँ न एउटा।
दाजुभाइको फोटो हाल्नु पऱ्यो नि त होइन?
लाइट बाल्नु।
झुकेर यता छिर्या त होइन नि।
वरिष्ठ बलराम भाइटिकाबाट प्रदर्शन हुँदैछ कार्तिक 6 गते। भाइटिका कार्तिक 6 गतेबाट वर्ल्ड वाइड रिलिज हुँदैछ वरिष्ठ बलराम। आज हामी यो फिल्मको ट्रेलर हेर्छौँ, गीत हेरिसकेका छौँ, गीत अत्यन्त मन पनि पराएका छौँ, यसको भिजुअलले पनि त्यो प्रमाणित गरिसकेको छ, युट्युब रेकर्डले पनि त्यो एउटा प्रमाणित गरिसकेका छ। न्याउली बनैमा यसका लागि प्रशान्त र शान्तिश्रीका लागि ताली बजाउँ न। बधाई शान्तिश्री बहिनीलाई पनि बधाई। गजब। विजय बरालले कति थप्पड खायो होला ट्रेलरमा? कति पञ्च खायो, कति कुटाइ खायो होइन कि कति थप्पड चाहिँ खायो होला विजयले? विजयलाई नै सोधिहालौँ क्या, कति थप्पड खाइयो?
सुटिङको जोड्दा चाहिँ भयो होला 33 थप्पड जस्तो भयो होला। ड्याङ्की ड्याङ कान टुङ गर्थ्यो। हो।
थप्पड नहान्ने क्यारेक्टरै देखिनँ मैले। अब दयाले त्यसै पनि कुट्ने भइहाल्यो होइन, भक्कु कुट्या छ, थप्पड पनि हान्या हो। अब छेउकी नायिकाले पनि त्यति नै थप्पड हान्या छ, आमा जो पनि अब आमाले पनि थप्पड, पशुपतिले पनि त्यति नै थप्पड हान्या छ। एउटा थप्पड नहान्ने मान्छे भनेको पर्दामा देखिने गरी चाहिँ यता सुरेन्द्रले हो, पर्दामा नदेखिने गरी त कतिचोटि कतिचोटि। एकचोटि मनदेखि ताली बजाइदिउँ न, सफलताको शुभकामना स्वरूपको यो ताली। अबका लागि दयाहाङ राई।
धन्यवाद दाई। उपस्थित हुनुभएका सम्पूर्ण नमस्कार। वरिष्ठ बलराम टिम सबैको तर्फबाट धन्यवाद। ट्रेलर हेरिहाल्नुभयो, हामीले भन्ने कुरा त्यति नै हो। आउँदै गरेको तिहार अनि छठको तपाईँहरूलाई धेरै धेरै शुभकामना। सुरेन दाईले भन्नुभयो एउटा मेकरले कोसिस गर्ने हो, हामी एक्टरले पनि एउटा कोसिस गर्ने हो, यो हाम्रो कोसिस हो। त्यो कोसिसमा कोही कोही बेला मासमा पुग्दाखेरि सहमत असहमत हुन्छ, स्वीकार अस्वीकार पनि हुनसक्छ। त्यो दुवै कुरालाई हाम्रो तर्फबाट स्वीकार्य छ, हामीले कोसिस गरेका छौँ। त्यो कुरामा चाहिँ नि तपाईँ सञ्चारकर्मी, मिडियाकर्मी, पत्रकार सबैले चाहिँ नि दर्शकमा चाहिँ पुर्याइदिनु होला। कार्तिक 6 गतेदेखि चाहिँ नि हाम्रो चलचित्र प्रदर्शन भइरहेको छ देश तथा विदेशमा भनेर। एक्टर हुनुको सबभन्दा मजा नै त्यो रहेछ कि जीवनमा बाँच्नै नपरोस् अथवा त्यस्तो जीवन भोग्नै नपरोस् भन्ने पात्रहरू पनि गर्न पाइन्छ कि। अनि भनेको चाहिँ विजय, म तपाईँहरूले जसरी पर्दामा देखिरहनु भएको थियो एउटा मित्रताको दाजुभाइको सम्बन्ध, त्यो खास भन्ने भने हाम्रो खास खास सम्बन्ध चाहिँ त्यस्तै नै हो। तर वरिष्ठ बलराममा जस्तो चरित्रहरू देख्नुहुन्छ त्यो चिज चाहिँ तपाईँहरूको पनि कामना होला, त्यस्तो नभइदियोस् भन्ने होइन। हाम्रो शुभचिन्तक अथवा हाम्रो सबैजनाको त्यो नहोस् नै भन्ने हो। त्यो हो हुँदा चाहिँ के हुन्छ नि, त्यो पात्रमा गइसकेपछि त्यो हुँदाखेरि त्यो सबै दशा कटिन्छ। त्यस कारणले त्यो मजा नै एउटा अभिनेता हुनुको पछाडिको मजा नै त्यो हो कि जीवनमा भोग्न अप्ठ्यारो पर्ने चरित्रहरू पनि आनन्दले त्यो चरित्र मार्फत भोग्न पाइन्छ। त्यो भोगाइ लिँदाखेरिको चाहिँ एक किसिमको मजा थियो, तर बेमजा चाहिँ यही हेरेर हामी सम्झिन्छौँ कि आजीवन हामी चाहिँ यस्तो चाहिँ हुनुहुन्न भन्ने कुरा पनि अगाडि नै हाम्रो अगाडि नै प्रमाण पनि छ। त्यसकारण ढुक्क हुनुहोस्। हामीले स्पष्ट के हुनु जरुरी छ भने अहिले हामीले जति काम गरिरहेको छौँ नेपाली स्वीकार्नुपर्छ। नेपाली सिनेमा हामी काम गरेको करिब 90% सिनेमा मेकिङ भनेको डोमेस्टिक मार्केटको लागि मात्रै हो। तपाईँ नै सुन्नु भएको छैन,
डोमेस्टिक मार्केटको लागि हो सुनिरहेको छु।
के भने भन्नु त,
हाम्रो फिल्महरू जति पनि छ डोमेस्टिक मार्केटकै लागि हो भनिराख्नु भएको छ।
करिब करिब 90% जति हामी सोच त्यही डोमेस्टिक मार्केटको लागि र केही डायस्पोरा मार्केटको लागि हामीले सोच बनाइरहेका छौँ। यो कुरा पनि कहाँ भने एउटा माहौलको लागि हो, दर्शक खोजिरहेका छौँ अनि त्यसैबाट सर्भाइभ गरौँ भन्ने सोचबाट यो डोमेस्टिक मार्केटको लागि हामी धेरैले जोडबल गरिरहेका छौँ। त्यसमा केही 10% फिल्म मेकिङ आइरहेको छ होला, त्योभन्दा अलिक बढी पनि होला। यो एउटा अन्दाजमा हेरौँ, तपाईँको यतिका वर्षमा हामीले हेर्ने हो भने 60 वर्षको इतिहासलाई हेर्ने हो भने पनि तपाईँको 60वटा सिनेमा पनि छैन, 12, 15, 20वटा जति सर्ट फिल्महरूसम्म हेर्दा 60वटा पुग्ला है। फिक्सन नन फिक्सनले हेर्दा त्यतिले चाहिँ नि हामीले तपाईँले भने जस्तो ग्लोबल मार्केटको लागि केही कोसिस हामीले काम गरेका छौँ, त्यो स्वीकार्नै पर्छ। पहिलो तपाईँले भने जस्तो यो चिज चाहिँ नि किन हामीले त्यहाँनिर रकेटै बनाइराखेको छैनौँ भन्ने कुरा चाहिँ नि तपाईँको प्रश्न सही हो। यो चाहिँ नि हामी एक्टरलाई भन्दा बढी मेकरलाई यसको चाहिँ जवाफदेहिता हुनुहुन्छ होला होइन। अनि हामी एक्टरको पनि जोड त्यही हो कि यो फिल्म चाहिँ नि हाम्रो विषयवस्तु अथवा हामीले भन्नु खोजेको कुरा चाहिँ एकदम युनिभर्सल र युनिक छ। यो चाहिँ जहाँको मान्छेले पनि कनेक्ट गर्नु सक्छ, अथवा यो चिज चाहिँ नि यसको मूल्य मान्यताले चाहिँ नि यो चाहिँ विश्व बजारमा नयाँ मूल्य मान्यता पनि भन्छ, नयाँ कुरा पनि स्थापित गर्छ भन्ने खालको कुनै कथा अथवा त्यस्तो आएछ भने हामी एक्टरहरूले पनि जोड गरिरहेको हुन्छौँ कि यो चिजलाई चाहिँ अलिकति सोचौँ हामी ग्लोबल्ली जान्ने खालको भन्ने। तर अब हाम्रो सोच चाहिँ तपाईँले भने जस्तो कहीँ न कहीँ यो हामी वरपरै त भनेको नेपालमै, नेपालभन्दा बाहिर अलिकति डायस्पोरा हाम्रै नेपाली दर्शकको लागि नै सोच बनाएर हामीले काम गरिरहेका छौँ। तर योभन्दा माथि उठ्नु जरुरी छ, त्यो अवश्य हो तपाईँले भन्नुभएको जस्तो। तर हामीले वरिष्ठ बलराम चाहिँ नि त्यो सोचबाट बनाएको हुँदै होइनौँ, यो विशुद्ध डोमेस्टिक मार्केट अथवा डायस्पोरा मार्केटको लागि नै बनाएको हो। यो कुनै अन्तर्राष्ट्रिय बजारमा पुग्नलाई र त्यहाँको भनौँ न ग्लोबल दर्शकको लागि बनाउनु सोच भएको चाहिँ हाम्रो होइन, त्यो प्रयत्न होइन। यो सामान्य हिसाबले हामीले सोचका साथ नै काम गरेको हुनाले यो ट्रेलरमा यस्तो देखिएको हुनसक्छ।
विजय दाईबाट सुनौ न यसको।
यही कुराको
हजुर हजुर
ए व्यापारको कुरा हो सङ्गम।
दाइ हो, व्यापारकै कुरा।
यस्तो छ, अब दाइले भने जस्तै अब कस्तो हुन्छ भने कहिलेकाहीँ भूकम्प आयो होला, हाम्रो कोरोना आयो, हामी घरभित्र थियौँ, भूकम्प आयो, हामी अरू काम गरेनौँ, शान्त भयौँ। तर त्यसलाई रिलिज गर्ने, रिलिफ गर्ने काम के छ, अहिले खेल देखिरहेको छौँ, क्रिकेट हेरिरहेको छौँ हामी होइन, रमाइलो लाग्छ। गेमले पनि एउटा काम गर्दो रहेछ, थेरापी त हो। सिनेमा पनि त्यस्तै होला, आफ्नो कलाको माध्यम हामीले गर्ने फेरि यही मात्र त अब मैले जानेर अर्को कुरा गर्न जान्न पनि जान्दिनँ, थाहा पनि पाउँदिनँ, हामीले गर्ने यही काम भएको हिसाबले चाहिँ। अब व्यापारको हिसाब चाहिँ के हुन्छ भने त्यो चाहिँ समय परिस्थिति सबै कुरा मिलिरहँदा हुने कुराहरू हुन्छन्। अब हाम्रो पनि तिहारको माहौलमा छ, अब लगभग अघिल्ला सिनेमाहरू पनि दसैँको सिनेमाहरू पनि चलिरहेको अवस्था छ अहिले पनि। त्यसले एउटा समय बनाइरहेछ, माहौल बनाइरहेछ। माहौलले दाइले भने जस्तो धेरै नगर्ला, हामीले सोचेभन्दा धेरै विशाल केही नगरे पनि केही प्रतिशत चाहिँ हामीले गर्न सक्छौँ, हुनुपर्छ। त्यो हुनु भनेको हाम्रै लागि हो, हामी त्यही कुरा गर्न पाइरहेछौँ नि त यही विषयमा। कीर्तिमानी भएँ भन्ने आधारमा मैले कुरा गर्न पाउँछु, धेरै सिनेमा पैसा कमाउनु दया दाइ हुनुहुन्छ, कुरा गर्न पाइन्छ। कुरा गर्ने पनि आधारहरू हुन्छन्, खेल हुन्छ, फेरि देशले जित्यो भन्दा कति खुसी लाग्छ, कुरा गर्ने आधारहरू हुन्छन्, त्यो आधारको लागि होला। अब कमाउने कुरा चाहिँ हातमा केही छैन, तर राम्रो चिज दिने प्रयास गरिरहने हो। अब हाम्रो काम चाहिँ यही होला, व्यापारको कुरा चाहिँ त्यस्तै होस्। ट्रेलर हेरिरहँदा देखेको एउटा रूप भइहाल्यो। दोस्रो रूप चाहिँ दाइ र मेरो जहिले पनि साथी सम्बन्धको कथामा देखिरहेको अवस्थामा फरक अवस्था देखिन पाइन्छ भन्ने एउटा अवस्था, किनकि कहिलेकाहीँ दर्शकहरूले भन्नुहुन्छ नि अलिकति फरक आए देखिनुहुन्थ्यो, तपाईँहरूले पनि भन्नुहुन्छ कहिलेकाहीँ अलिकति फरक आइदिए देखिनुहुन्थ्यो। त्यो हिसाबले चाहिँ यो चरित्र दुइटै दाइ र मैले गरेको चरित्र दुइटै फरक देखिन्छ, त्यो हिसाबले पनि फरक पाउनुहुन्छ होला। अब कथाको स्टाइल, कथाको जुन कथा छ यसमा सिनेमाको कथा बोकेको छ अघिल्लो संवादले बताए अनुसारको, र जे ट्विस्ट एन्ड टर्न्स हुन्छ जुन अहिले ट्रेलरमा जति देखाइयो त्यसको आधारमा कथाको शैली फरक छ दाइ र मैले गरिरहेको आधारमा। अनि त्यही भएर दुई तिनवटा कुराहरू छन्, ती कुराहरूबाट फरक पाउनुहुनेछ, हामीलाई फरक भेट्नुहुनेछ त्यो पात्र मार्फत, कसैले आफूलाई रिलेट गर्नुहुनेछ। किनकि यहाँ वरिष्ठ भन्ने कुरा पनि आएको छ। वरिष्ठ भन्ने कुरा चाहिँ अस्ति हामी इन्टरभ्यू दिँदा दादाले पनि भन्दै हुन्थ्यो, वरिष्ठ भनेको एउटा भ्रम जस्तो पनि हो, कसैले आफूलाई वरिष्ठ सम्झिरहन्छ, त्यो पनि एक टाइमको लागि हुन्छ, तर उसले त्यो भ्रम थाहा पायो भने त गजब चिज बनिहाल्छ। बलराम बल्लान कि अरू सामान्य मान्छेहरू बन्लान्, तर त्यो कुरा थाहा नपाउँदाखेरि वरिष्ठ बन्ने चक्करमा बिग्रिन्छ। कथाले पनि त्यस्तै कथा केही भन्छ।
नमस्ते सबैजनालाई। दया दाई र विज दाईको मित्रताको कहानी सुन्दै आएको हो क्या। अब यो वरिष्ठ बलराममा दुश्मनी पनि देखिएको छ, यो दुश्मनी चाहिँ कतिको भार होला त दुवैजनालाई?
यस्तो हुन्छ। अब रियल लाइफमा दुश्मनी नै छैन, 17-18 वर्ष भइसक्यो। अब चरित्रको हिसाबमा भारभन्दा पनि यो चुनौती थियो मेरो लागि। दाइले त यस्तो खालको क्यारेक्टर गरिरहनुहुन्छ, तर यो विशेष छ दाइको पनि, किन मेरो लागि मसँग हुनुहुन्छ, त्यही भएर मेरो लागि झन् विशेष छ यो चरित्र। अनि यो गरिरहँदा चाहिँ अलिअलि थोरै आफूलाई अलिकति अलिक कम्फर्ट नभएको, अलिकति अप्ठ्यारो जस्तो लाग्छ, किनभने गुरुलाई या आफ्नो अग्रजलाई सिधै काउन्टर त भन्दा त अप्ठ्यारै हुन्छ होइन, धेरै कुरा त देखिएको छैन। तर पनि त्यो भनिरहँदा क्षमा माग्दै दाइले पनि ल गर गर भन्दै गर्ने प्रयास गरिरहेछ। अप्ठ्यारो त थोरै अब मेरो हिसाबमा, दाइको हिसाबमा त हुँदैन, दाइले धेरै गरिसक्नुभयो, तर मेरो हिसाबमा अलिअलि थोरै भएको। तर चरित्र हो त्यो, जति गरे पनि त्यो चरित्र हो। चरित्रले गर्ने कुराहरू बाहेक अरू बेला त गएर फेरि के हानेर दाजु सरी भन्न मिल्दैन, त्यो सिनको बेलामा भन्ने हो, त्यसपछि चुपचाप भइहालिन्छ। त्यो हिसाबले सहजता र असहजताको बिचमा चाहिँ एउटा चरित्र निर्माण गरिएको छ। अनि त्यो भएर फरक त पाइन्छ नि पक्कै पनि, केही सिनेमाले फरक शैली फरक कथा त भन्छ नि, त्यही भएर केही कुरा फरक होला मलाई लागेको छ, त्यही छ।
सो केही फरक होला तर धेरै फरक देखिएन।
दाजुलाई
जस्तै भनिन्छ नि, चन्द्रमा छुनु छ भने रकेटै बनाउनु पर्छ, डोको बनाएर हुँदैन।
हुँदैन हुँदैन।
तर नेपाली फिल्म इन्डस्ट्रीमा जुन फिल्मले पनि भन्न चाहिँ भनिन्छ, हामी सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीको सपना हो चन्द्रमा छुने, इन्टरनेसनल लेभलमै जाने, तर जति पनि फिल्म बन्छन् डोको नै बनाइएका, मौलिक कथा नै भनिएका, जातीयताको कुरा नै उठाइएका, हदै भए ग्याङ्स्टरसम्मको। किन हामी रकेट बनाउन नसकेको, किन हामी डोकोमै अल्झिरहेको होला?
अब हामी समाज शैली अनि हाम्रो परिस्थिति, हामी जुन भौगोलिक अवस्थाबाट उठ्छौँ त्यस्तै त संरचनाका कथाहरू बन्छन् नि। यदि हलिउडतिर गइयो भने स्पेसका कुराहरू हुन्छन्, बच्चैदेखि स्पेसको बारेमा ट्रेनिङ हुन्छ अरे।
जस्तो हामी मौलिक कथा उठायौँ, तर हामी यो कथा त हाम्रो इमोसनलाई नेपालीलाई मात्र छुन्छ नि त, तर हाम्रो सपना त इन्टरनेसनल लेभलमा जानु छ नि त।
हो, यस्तो छ, युनिभर्सल कथाहरू पनि छ नि त, त्यही भएर त हाम्रो कान्समा गइरहेछ, दाइकै फिल्म गएको छ कतिवटा, त्यो किन गयो होला त्यो पहिले एउटा प्रश्न गरौँ, सोचौँ, किनकि ती पनि कथाले युनिभर्सल कथा भनेको चाहिँ के हो त?
एक्का दुक्का फिल्महरू मात्र गइरहेको हुन्छन् क्या, जबकि वर्षमा नेपालमा कतिवटा फिल्म बन्छन् नि त।
यस्तो हुन्छ, ठिक हो, यस्तो हुन्छ। अब हामी जतिसम्म हाम्रो अवस्था छ, हामीले जतिसम्म पुर्याउन सक्ने ठाउँ छ, अनि हाम्रो जति नेटवर्किङ छ, सिधै सिनेमा जाने भन्ने हुँदैन। फेसबुकको लागि त हामी लडाइँ गर्दैछौँ, हाम्रोमा एउटा अफिस होस् न देशमा भनेर, अरू ठाउँबाट सञ्चालित भइरहेछ भनेर। सिनेमाको कुरा त शैली निर्माण हुनु पऱ्यो। त्यही पनि विशेष त कथाहरू अब जस्तै कान्समा जाने, भेनिसमा जाने, दया दाइको बढी सिनेमा गएको देखिन्छ, दाइ नै हुनुहुन्छ अहिले, दाइले उत्तर दिनु होला त्यसको लागि। अब बनाउने प्रयास हो, मेकरले जहिले पनि गजबको चिज बनाऊँ, आफ्नो सिनेमा अस्कारै पुर्याउँ, माथि ठुल्ठुलो फिल्म फेस्टिभलमा लागिरहोस् भन्ने कामना इच्छा त हुन्छ नि। तर कथा हामी जुन भूगोलमा बाँच्छौँ, जुन भूगोल देखेका छौँ, 80% मान्छे त्यही भूगोलबाट उठेको हुनाले पक्कै पनि त्यो कथाले काहीँ न कतै आइहाल्ने रहेछ।
दया दाई चाहिँ अलिक बक्स अफिसमा अथवा यो फिल्मको व्यापार चाहिँ अलिकति रिकभर गर्नमा चाहिँ अलिक माहिर भनौँ न, तपाईँलाई लगानी गर्दाखेरि चाहिँ अलिक सुरक्षित नै हुन्छन् निर्माताहरू भन्ने एउटा भनाइ छ। विजय दाई कीर्तिमानी नायक होइन, यो फिल्म चाहिँ अब देशमा अवस्था पनि अहिले सामान्य छैन, कहिले आन्दोलन हुन्छ कि भन्ने छ, यता पुलिस प्रशासनहरू पनि त्रसित भएको अवस्था छ, त्यसले गर्दाखेरि देशको माहौलै अहिले सामान्य छैन। यो फिल्मको व्यापार चाहिँ कस्तो होला र तपाईँहरूको अनुमान के छ र यो अवस्थामा पनि तपाईँहरू फिल्म लिएर आउन चाहिँ किन तयार हुनुभयो, यसको बारेमा भनिदिनु।
पहिलो त हामी सबैलाई जगजाहेरै छ, अहिले देशको परिस्थिति सामान्य छैन र हरेक मानिसहरू सामान्य रूपमा छैनौँ। त्यसकारणले हाम्रो क्षेत्र मात्रै होइन, हरेक क्षेत्रमा यसको प्रभाव परेको छ। सिनेमा चाहिँ यही समयमा किन हामीले गर्छौँ भन्ने कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ किन गर्नु पनि जरुरी छ भने हामीले आफ्नो ठाउँबाट आफूले जानेको हाम्रो पेसागत हिसाबबाट निरन्तरता दिनुपर्छ। त्यो पनि इमान्दार साथ निरन्तरता दियौँ भने नै हो हाम्रो काम चाहिँ नै होइन, त्यही निरन्तरता हो। अथवा हाम्रो कर्तव्य, अब हाम्रो काम, हामीले जानेको काम आफ्नो ठाउँबाट इमान्दार साथ गर्ने, त्यही गरेको चिजको निरन्तरता हो यो। अब बक्स अफिस को चाहिँ के भन्नु भने यो परिस्थितिमा मेरो आफ्नो, मैले आफैले आफैलाई विश्लेषण गरेर हेरेको है, अब यो सत्य नहुन सक्छ, यो त तपाईँहरू धेरै यसको विज्ञ हुनुहुन्छ। अहिलेको अवस्थामा विगतको तुलना गर्दाखेरि करिब 60%, विगतको तुलनाको 60% मात्रै बक्स अफिस कलेक्सन भयो भने पनि त्यो चाहिँ एकदमै माथि हो अहिलेको अवस्था जस्तो लाग्छ त्यो मलाई अहिलेको मनस्थितिमा। यो माहौल बिस्तारै बनिँदै जान्छ। हामी बिचको त्रास अथवा हामी बिचको धेरै कुराको अवस्थाहरू परिवर्तन हुँदै जान्छ। हामी सुरक्षित महसुस गर्छौँ होला अथवा हामीले सोचेका कुराहरू अथवा आगामी दिनको लागि हामी सुन्दर शान्तको कामना पनि गर्छौँ होला। त्यो चिज आउनुको लागि अहिलेको अवस्थामा बिस्तारै त्यो माहौल बनिरहेको छ। जहाँसम्म लाग्छ वरिष्ठ बलरामले त्यो माहौलसँग एउटा माहौलसँगै निरन्तरता जाला त यसले चाहिँ सारा माहौल बनाइहाल्छ, यसले चाहिँ त्यो व्यापारिक ऊ पनि उचालिहाल्छ भन्नेमा चाहिँ म विश्वास त छैन। तर के चिज हो भने चाहिँ एउटा माहौल होइन, एउटा खुसीको माहौल, दुईटा माहौल आउँदैछ, तिहार अनि छठ, जसको माहौलमा चाहिँ हामी यो वरिष्ठ बलराम हेरेर पनि सेलिब्रेट गरौँ चाहिँ भन्न चाहन्छु।
मलाई लोकगीत त अझ मेरो रगतमा मेरो प्राणमै छ हैन, सबै चिज छ। तर पछिल्लो समयमा चलचित्रको गीतहरू गाइराखे पनि तर चलचित्रको गीतहरू लोकबेसबाटै आएका गीतहरू, धेरै गीतहरू लोकबेसबाट चाहिँ चलचित्रहरूमा गीतहरू समावेश गरिने अहिले चलनहरू आइसकेपछि चलचित्र क्षेत्रमा पनि राम्रो गीतहरू पाएको छु र राम्रो गीतहरू गाउन पाएको छु, राम्रो पनि भइरहेको छ। एकदमै खुसी लाग्छ। अब अडियन्सको माझमा सबै अब गाउने त गीतै हो होइन, लोकदोहोरीको अडियन्स र चलचित्र हेर्ने अडियन्सहरू माझ पनि अब आफू फिजिन पाउँदा, छरिन पाउँदा एकदमै धेरै खुसी लाग्छ। यो मेरो चाहिँ गौरवको विषय हो, म खुसी लाग्छ आफ्नो स्ट्रगलसँगै मैले आफ्नो आवाजले दिएसँगै मैले चाहिँ पाएको यो सबै चिजहरू पाएको खुसी लाग्छ।
युनिकपन छ र स्वरमा जुन मिठास छ र जस्तोसुकै गीतमा पनि सुट, लोकदोहोरीमा मात्र होइन, अहिले त जताततै शान्तिश्री परियारको स्वर फिट हुन थालेको छ, हिट हुन थालेको छ र करोडौँ करोड क्लबमा युट्युबमा जुन ट्रेन्डिङमा जाँदाखेरि शान्तिश्रीको स्वरको कुरा आउँछ र वर्ल्ड वाइड डिमान्डको कुरो छ शान्तिश्रीको।
न्याउली